हेलो साथीहरू, मेरो नाम हरि, तपाईलाई स्वागत छ राजवंशी टेक्निकलमा। साथीहरू, आजको यस भिडियोमा चाहिँ डिसेबल भएको फेसबुक एकाउन्ट कसरी रिकभर गर्ने म तपाईलाई एकदमै डिटेलमा सिकाउँछु। साथीहरू, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर डिसेबल भएको फेसबुक एकाउन्टमा डकुमेन्ट एप्लाईको लागि त्यस्तो कुनै पनि अप्सन रहेको छैन। सो यस्तो अप्सन चाहिँ हामीले चाहिँ फेसबुक टिमलाई चाहिँ इमेल पठाउनु पर्ने हुन्छ। अब कसरी पठाउने, के गर्ने म तपाईँलाई यो भिडियोमा चाहिँ डिटेलमा बताउने छु। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिला भिडियोलाई एक लाइक गरेर सपोर्ट गरिदिनु होला। साथीहरू, सबैभन्दा पहिला गुगल क्रोम ओपन गर्नुहोला अनि तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ facebook.com अनि यसलाई सर्च गर्नुहोस्। अब तपाईँले यहाँनिर आफ्नो डिसेबल भएको फेसबुक एकाउन्ट लगइन गर्नुहोला। म लगइन गर्न गइरहेको छु। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो मेरो साथीको फेसबुक एकाउन्ट हो जुन चाहिँ डिसेबल भइसकेको छ। अब यसलाई कसरी रिकभर गर्ने त साथीहरू, त्यसको लागि सबभन्दा पहिले तपाईँले चाहिँ यसलाई स्क्रिनसट लिनुहोला अनि यहाँनिर क्लिक गर्नुहोस् र न्यू ट्याबमा थिच्नुहोला। अब तपाईँले यहाँ टाइप गर्नुपर्ने हुन्छ रिपोर्ट लगइन इस्यु, त्यस पछाडि सर्च गर्नुहोस् अनि यहाँनिर क्लिक गरिदिनु होला। साथीहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर कन्ट्याक्ट इमेलको अप्सन रहेको छ। यहाँनिर चाहिँ आफ्नो इमेल आइडी हाल्नुहोला। म हाल्न गइरहेको छु। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर डिस्क्रिप्सन अफ the issue लेखेको छ। यसमा तपाईँले चाहिँ तपाईँको फेसबुक आइडीमा के समस्या भएको त्यो तपाईँले यहाँनिर डिस्क्राइब गर्नुपर्ने हुन्छ। यदि तपाईँलाई कुनै लेख्ने आइडिया छैन भने म तल डिस्क्रिप्सनमा चाहिँ उपलब्ध गराइदिनेछु, तपाईँले त्यही कपी पेस्ट गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर पेस्ट गर्न गइरहेको छु। अनि साथीहरू, तपाईँ यहाँ देख्न सक्नुहुन्छ चुज फाइलको अप्सन। अघि हामीले जुन स्क्रिनसट गरेका थियौँ त्यसलाई साथीहरू यहाँनिर हालिदिनु होला। अनि तपाईँले अब सेन्डमा क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, यसरी तपाईँको मोबाइलमा चाहिँ हेल्प सेन्टर खोल्नेछ। अब तपाईँले अझै एउटा काम गर्नुपर्ने हुन्छ। साथीहरू, सबैभन्दा पहिले तपाईँले आफ्नो जिमेल आइडी लगइन गर्नुहोला, त्यस पछाडि यहाँनिर क्लिक गरिदिनुहोस्। अब तपाईँले यहाँनिर चाहिँ टुको अप्सन देख्न पाउनुहुन्छ, यानि कि तपाईँले अब मेल कसलाई पठाउने हो त। यहाँ चाहिँ हामी साथीहरू फेसबुकलाई मेल पठाउन गइरहेको छौँ। सो यहाँनिर अब हामीले टाइप गर्नुपर्ने हुन्छ disabled@support.facebook.com। यहाँ आइसकेको छ, म यहाँनिर क्लिक गर्छु। साथीहरू, त्यसै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ सिसी र बिसिसीको अप्सन, यहाँ तपाईँले केही पनि गर्नु पर्दैन। त्यसै गरी अर्को अप्सन रहेको छ सब्जेक्टको। साथीहरू, तपाईँले यहाँनिर चाहिँ टाइप गर्नुपर्ने हुन्छ my personal Facebook account has been disable, SABLED disable. साथीहरू, तपाईँहरू पनि यसरी नै लेख्नुहोला। त्यसै गरी तल तपाईँले एउटा बक्स पाउनुहुन्छ, त्यस बक्सभित्र आफ्नो फेसबुक आइडीमा के समस्या भएको यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ। के लेख्ने, कसो लेख्ने भन्ने कुरा तपाईँलाई थाहा छैन भने म डिस्क्रिप्सनमा उपलब्ध गराइदिन्छु, तपाईँले तीबाट कपी पेस्ट गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर पेस्ट गर्न गइरहेको छु। साथीहरू, तपाईँले यहाँनिर चाहिँ एउटा एट्याच फाइलको अप्सन देख्न पाउनुहुन्छ, यहाँनिर क्लिक गरिदिनुहोस्। अब तपाईँले यहाँनिर चाहिँ आफ्नो डकुमेन्ट एप्लाई गर्नुपर्ने हुन्छ। डकुमेन्ट तपाईँले आफ्नो नागरिकता, पासपोर्ट, ड्राइभिङ लाइसेन्स जुनै पनि अपलोड गर्न सक्नुहुन्छ। म चाहिँ यहाँनिर नागरिकता अपलोड गर्न गइरहेको छु। साथीहरू, यहाँनिर चाहिँ मेरो नागरिकता एट्याच भइसकेको छ। अब तपाईँले यहाँनिर सेन्डमा क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, सेन्ड भइसकेको छ। साथीहरू, अब हामी 24 घन्टा वेट गर्नेछौँ। फेसबुकबाट अवश्य पनि रिप्लाई आउनेछ। यदि नागरिकता एक्सेप्ट गरेन भने तपाईँले पासपोर्ट, ड्राइभिङ लाइसेन्स फेरि सेन्ड गरिदिनु होला। 100% तपाईँको फेसबुक आइडी चाहिँ रिकभर हुनेछ। साथीहरू, आजको यस भिडियोमा यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्टमा जानकारी गराइदिनु होला। यति भन्दै हस्त धन्यवाद, नमस्ते, जय नेपाल।